पोखरा महानगरपालिका नेचर, कल्चर र एडभेन्चरको सहर हो। यसमा चाहिँ कसैको पनि दुई मत छैन र त्यसलाई हामीले कसरी समृद्ध बनाउन सक्छौँ भनेर चाहिँ काम गर्नुपर्छ भनेर आजको मात्रै होइन, अबको 50 वर्ष पछाडिसम्म पनि पोखरालाई हामीले नबिग्रिएको सहरका रूपमा, अझै प्राकृतिक हिसाबले यसै पनि सुन्दर थियो, हामीले चाहिँ गरेका निर्णयहरूका कारणले गर्दा पोखरा नबिग्रोस् भन्ने हामी चाहन्छौँ। विगतमा केही समय खास गरिकन जनप्रतिनिधि नभएको बेलामा चाहिँ पोखराको दुईटा खास गरी फाँटहरू, विजयपुरको फाँट, कुणरको फाँट, होइन, खरानीको फाँट लगायतका फाँटहरूमा नयाँ बस्ती ऱ्यापिडली बढ्यो। तर त्यहाँ चाहिँ हामीले खास मापदण्डहरू नभएको कारणले गर्दाखेरि प्लटिङ गर्ने साथीहरूले जस्तो बनाइदिनु भयो त्यस्तै ढङ्गले बढ्यो। यो असाध्यै चिन्ताको विषय थियो। यसमा चाहिँ एउटा पार्ट चाहिँ हाम्रो वडा नम्बर 26 देखि 33 सम्मको भाग भनेको साबिकको लेखनाथको साइडमा चाहिँ तत्कालीन नगरपालिकाले एउटा कम्तीमा पनि 20 फुटभन्दा तलको बाटो नबनाउने खालको निर्णय त्यतिखेर गरिदिएको हुनाले साबिकको लेखनाथमा त्यति धेरै बिग्रेको अवस्था थिएन। यी समेत कुरालाई ध्यान दिएर हामीले सबभन्दा पहिला पोखराको डिल, भिर, ताल, तलैया, खोला, नालादेखि लिएर सबैको होइन, मूल बाटो, शाखा बाटो, हाइवे त सरकारको, नेपाल सरकारको कुरा भयो, त्यो बाहेकका अरू बाटाहरूको सन्दर्भमा चाहिँ हामीले पोखरा महानगरपालिका क्षेत्रभित्रको चाहिँ मापदण्ड 60 वर्षदेखि मापदण्ड पर्खँदै पोखरा भन्ने थियो। हामीले 18 महिना लगाएर त्यसमा चाहिँ पोखरा महानगरभित्रका सबै क्षेत्रको, किन भन्दा पोखरा तीन थरी भूबनोटले बनेको क्षेत्र हो। एउटा चाहिँ साबिकको पोखरा उपमहानगरपालिका, एउटा लेखनाथ नगरपालिका, अनि 17वटा गाविसहरू अघिल्लो दिनसम्म गाविस थिए, उठ्दाखेरि चाहिँ महानगरपालिका भए। यस्तो खालको पहाडी एरिया, त्यस पछाडि फेरि सहर उन्मुख क्षेत्र र कोर सिटी, तीन थरी भूबनोट भएको हुनाले चाहिँ त्यसमा हाम्रो डेभलपमेन्ट कस्तो हुनुपर्छ र हाम्रा चाहिँ पूर्वाधारहरू कस्ता बनाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले मापदण्ड एउटा क्लियर गऱ्यौँ।